रोगले मारेर आइयो जय मसीह भन्ने दिन नआओस् क्या। मैले त जितेँ नि त, तपाईँको वचन औषधि रहेछ, मैले मेरो नजरमा राखेँ, मैले हृदयमा राखेँ, मेरो मुखमा राखेँ। सबैले भन्नुहोस्, वचन मेरो आँखामा राखेँ, वचन मेरो मुखमा राखेँ, वचन मैले कानबाट सुने, मुखबाट बोले, हृदयमा सञ्चय गरेँ। खोलाको किनारमा रोपेको बोट जस्तो भएँ। आमेन। सबैले भन्नुहोस्, खोलाको किनारमा रोपेको बोट जस्तो भएँ। न त तपाईँ सुन्ने, दुईटा कान, एउटा कान सुन्ने, अर्को कान बिर्सने, न घोषणा छ न आँखाको नजरमा लेखिएको छ। कहाँ? 23मा के? मृत्युको अन्धकारमय घाटीमा जानु परे तापनि म कुनै खतरादेखि डराउनु छैन भने 4 पदमा लेखिएको छ। भलाइ र करुणा मेरो पछि लाग्नेछ भने 6 पदमा लेखिएको छ। मेरा शत्रुहरूको सामु भोज हुन्छ भने 5 पदमा लेखिएको छ। भजन सङ्ग्रह 91 को 10मा तेरो अनिष्ट हुने छैन भने लेखिएको छ। 91 को 16मा लामो आयु दिन्छु भनी लेखिएको छ। 92 को 10मा जङ्गली साँडे जतिको बल दिन्छु भनी लेखेको छ। अनि तपाईँको नजरमा त्यो वचनहरू झलक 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 झलक, वचन यता पनि वचन, यता पनि वचन, हृदयमा वचन, बाहिर निकाल्दा कोलगेट निचारे जस्तो क्या। कोलगेट किन निचार्दा के आउँछ? सुन आउँछ? कोलगेटै आउँछ, किनभने कोलगेट भरिया हुन्छ। अनि वचन निचार्यो, वचनै निस्कोस्, वचनै निस्कोस्। अनि त्यसपछि तपाईँ चाहिँ उन्नति गनाउन थाल्छ, बसाउन थाल्छ, बसाउन, चङ्गाइ बसाउन थाल्छ, रोग आउन थाल्दैन। मैले पहिला वर्षमा 3 चोटि बिरामी हुने मान्छे यही हो, यही मान्छे 3 चोटि। अहिले अस्ति अलिकति रुगा लाग्यो, किनभने बिहान 4 बजीसम्म पास्टरसँग गफ गर्दा त्यो अलिकति राति, अनि फेरि यात्रा गरेँ, फेरि एसीमा, त्यसले गर्दाखेरि मलाई रुगा लाग्यो, त्यति नै हो। सिटामोल खानु पर्यो, ल ठिक छ, तर त्यहाँभन्दा अरू मैले केही खानु परेको छैन। पहिला भने यति औषधि खाने मान्छे मैले एकदम बिरामी थिएँ, तब वचनले भरे मैले। तपाईँलाई म भनौँ नढाँटी, उन्नतिका पथमा मैले 100वटा कण्ठै गरेको छु भनेर यहीँबाट फरर भनिदिन्छु मैले। उन्नतिको चङ्गाइको लगभग त 50वटा त कण्ठै गरेको छु, कण्ठ गरेको साँच्चै भनेको। शान्तिको कुरा निकाल्नु भने फ्याट्टा आइहाल्छ। किन हृदयमा वचन भयो, अहिले त आशिषित खोलाको किनारतिर रोपेको बोट जस्तो हरियो पो हुँदैछ त। आमेन। आशिषहरू आएको छ, आएको छ, आएको छ, आशिषित पो हुँदैछु त। वचनले भरिनुपर्छ क्या, नत्र खोक्रो हुन्छ मान्छे। भजन सङ्ग्रह 119ले के भन्छ? जसको हृदयमा वचन छैन त्यो त छिटो पाप गर्छ अरे। किन? भजन 91 तपाईँको 119को 9देखि 11मा तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु, सुरक्षित। अनि वचन भरिएको मान्छे पाप गर्दैन, छिटो छिटो गएर चाहिँ पतन हुँदैन त्यो मान्छे जसको हृदयमा केही छैन। अनि त्यसले चाहिँ जे पनि भरिन्छ गयो। वचन, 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 सबैले भन्नुहोस् वचन, वचन, वचन हृदयमा राख। आमेन। र पाप गर्नुबाट जोगिनु। तपाईँले बाटोमा नउछेटिएको चाहनुहुन्छ भने त्यही वचन मनन गर्नुपर्छ। किनभने भजन सङ्ग्रह 119 को 105ले भन्छ, के भन्छ? उहाँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। जब उज्यालोमा हिँड्छ लोट्दैन, जब वचन हुँदैन अँध्यारोमा हिँड्छ, यता पनि लोटेको छ, उता पनि लोटेको छ, यता पनि समस्या, उता पनि समस्या। आशिषले घेर्नुपर्ने ठाउँमा समस्याले घेर्छ, किनभने हुनुपर्ने कुराले ऊ भरिएन, अर्कै कुराले भरियो। चिन्ता त फिटिकै गर्नु हुँदैन। भर्खर यदि तपाईँसँग चिन्ता छ भने आजै कागज गर्नुहोस्, 3जना साथी राखेर। तर भनेर के कागज? परमेश्वरको उपस्थितिमा, भूतको उपस्थितिमा, मेरा यी 3जना साथीको उपस्थितिमा म यो कागज गर्दछु। येशूले भन्नुभयो, तेरा बोझ, तेरा चिन्ता, तेरा रोग मलाई सुम्पी, म तेरो वास्ता गर्छु, मेरो जुवा बोक भन्नुभएको छ। त्यस कारणले अब मेरो जुवा तपाईँलाई दिएँ आजका दिनबाट, साथी काइलो अथवा त्यो रणबहादुर अथवा त्यो सुनमाया, सुनमाया भनेको सुनलाई माया गर्ने। हाम्रो चर्चमा एकजना धनमाया हुनुहुन्छ, सुनमाया दिदी आउनुभएको छ? एकजना सुनमाया दिदी आउनुभएको छ? छैन, सुन्नु भएन उहाँ। सुनमाया दिदी चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहिँ बेला बेला सुसमाचार भेटी पठाउनुहुन्थ्यो, तर उहाँको नाम कण्ठ छ सुनमाया। मैले पछि भनौँ न, सुनमाया नराखेको यसुमाया राख्दा कसो होला भन्नु कि भनेको त्यो। एनिवे, कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले अनि वचन चाहिँ हाम्रो हृदयमा हुनैपर्छ।
वचन भएन भने हुँदैन। वचनले विश्वास ल्याउँछ, वचनले जीवन ल्याउँछ, वचनद्वारा हामी नयाँ गरी जन्मेका हौँ। वचन भनेको अविनाशी वीर्य हो परमेश्वर। आमेन। अनि वचनले हामी भर्नै पर्यो। यो चाहिँ तपाईँलाई ठुलो चाबी हो। यदि बिर्सिनु भएन भने तपाईँलाई नमरेसम्म काम लाग्नेछ यसले। आमेन। यही हो चाबी। के होला? म कसरी धनी हुने? वचन मनन गर। म कसरी निरोगी हुने? वचनै औषधि हो। म कसरी शक्तिशाली हुने? वचन नै शब्द हो त। ए बाबा, वचनमा कहाँ हेरेको दायाँ बायाँ? वचन लेखिएको छ। यसुले के भन्नुभयो? त्यसै विजय हुन्छन् भूतको अगाडि। भूतहरू पुरा आएर त ल येशू भन्ने तिमी होइनौ, यस्तो बेलामा त रोटी पो बनाउनु पर्छ, पुत्र भन्छौ त, रोटी बनाऊ खाऊ, भोक लागेर मर्न लाग्यो यहाँ भन्दाखेरि ओए लेखिएको छ मानिस रोटीले बाँच्दैन। वाह, त्यहाँ शक्ति कहाँ छ? लेखिएको छ भन्नेमा शक्ति निस्क्यो। शैतानले ए लेखिएको भन्छ त, बाटो हुँदो रहेछ नि येशू पनि, म पनि अब केही गर्छु अब भन्छु भनेर यसो याद गर्यो। अब भन्छ 91:12 याद गर्यो भूतले। कसले? भूतले। अनि के भन्छ भने लेखिएको छ, यसो हाम फाल्नु न, लेखिएको छ त। भजन सङ्ग्रह 91:12 हाम फाल्यो भने स्वर्गदूतले हातै थप्छ अरे नि त। लेखिएको छ। फेरि यसोले भन्नुभयो लेखिएको छ, परमेश्वरको परीक्षा गर्नु हुँदैन क्या हाम फालेर। लेखिएको छ, हाम नफालेर परीक्षा नलिएर पनि लेखिएको छ भन्दाखेरि लु बा सकिएन, झन् लेखेको त भन्छ नि त। ल अब यसलाई फकाउनु पर्यो, यसो मलाई ढोक गर नि त, म सारा दिदिन्छु, मलाई दिएको छ। शैतानलाई दिएको छ थियो कि झुटो बोलेको उसले? दिएको थियो। शैतान त्यो बेलासम्म मालिक थियो, किनभने आदमबाट सबै लगेको थियो अधिकार। त्यो बेलासम्म मालिकको थियो शैतान थियो। पछि यसैले भन्नुभयो मत्ती 28:18 स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ रे? मलाई। सबैले भन्नुहोस्, स्वर्ग र पृथ्वीको अधिकार, पृथ्वीको अधिकार कसलाई दिएछ रे? भूतलाई त होइन नि। अनि किन भूत यो दुनियाँ मेरो होइन नि, मेरो येशूको हो यो दुनियाँ, किनभने उहाँले भन्नु मलाई दिएको छ। अब यता रिटर्न आयो अधिकार। आमेन। अनि पुरानो सोच गर्नु हुँदैन क्या, नयाँ सोचौँ। अब नयाँ करार नै त्यही हो, सब अधिकार, अथोरिटी रेस्टोरेसन, अधिकार आदमले गुमाएको फिर्ता है। मैले त्यो नाटकहरू पहिला बनाउँथेँ, पहिला सबै गुमाएको कुराहरू सबै यसो आएर फिर्ता गर्नुभयो। अधिकार पनि फिर्ता, धन पनि फिर्ता, शक्ति पनि फिर्ता, ओ सबै कुरा फिर्ता। अदनको बगैँचा अब बनाउन सक्छ जसले पनि। आमेन। वचन मनन गर्ने त बनाउन सक्छ नि त अदनको बगैँचा आफ्नो घर। अनि शैतानले के भन्यो भने ल आदमज्यूले, मिस्टर आदम तामा मगर अथवा के अरे तामाङज्यू अथवा जे भनौँ, अब तामाङको कुरा छैन, त्यो जे भनौँ त्यो ठिक छ। आदम राणाभाटले त्यो सम्पूर्ण आदम र उहाँको मिसेस हब्बाज्यूले सबै अधिकार हामीलाई दिनुभएको छ। यो कुरा सत्य छ, तपाईँलाई थाहै होला, हो थाहा छ। त्यस कारणले यो तपाईँलाई फिर्ता दिने हो भने मलाई ढोक गर्नुहोस्, म दिइहाल्छु, क्रुसमा जानै पर्दैन, टेन्सन गर्नै पर्दैन। ढोक्नुहोस् भन्दाखेरि ढोकेको बेला सायद लात हान्थ्यो होला। लेखिएको छ, लेखिएको छ, तैँले परमेश्वरको मात्रै आराधना गर्नु हो, गर्दैन तेरो आराधना भनेर लगेटेपछि ऊ भागेर गइहाल्यो। फेरि आयो आएन, पछि भेट्यो होला, अब ठिकै छ त्यो भएर। त्यस कारणले येशूले कसरी हराउनु भयो? वचनले। अनि तपाईँले कसरी हराउने? वचनले। त्यसलाई वचनले भनियो के के न म त अहिले जसले कसैले केही भन्यो भने विश्वास गर्दैन, कहाँ लेखेको छ भाइबु? त्यो भएर मैले प्रत्येक वचनमा पद बिना बाहिर म गएर कुरै गर्दैन, किनभने लेखिएको कुरा मात्रै गर्नुपर्छ। कहाँ लेखेको छ? यहाँ लेखेको छ। मैले भनेको कुरा यदि पद पाइएन भने म कुरै गर्दिनँ। वचनमा लेखिएको हुनुपर्छ अनि हामीले त्यो कुरा माग्नु पर्छ। हामी पृथ्वीका मालिक हौँ, कहाँ लेखेको छ? थुप्रै पदमा लेखेको, कतिवटा पद चाहियो? रोमी 4 कतिमा भनेको छ? 13मा पनि भनेको छ कि पृथ्वीको सम्पूर्ण एयर अफ the world, पृथ्वीको अधिकारी हुनलाई अब्राम र तिनका सन्तानलाई चुन्नुभयो। गलाती 3:29 अनुसार हामी अब्रामको सन्तान हौँ। अब्राम अति धनाढ्य थिए, हामी चाहिँ अति पीडित छौँ। छैन, धेरै पीडित छ नि त विश्वासीहरूको सङ्ख्या। विश्वासीहरू भयङ्कर पीडित हुन्छ, किन? कुरै नबुझेर। तर ठिकै छ, सुरुमा पीडित हुनुहुन्छ भने पनि खुसीको कुरो, जिरोबाट हिरो बनाउने परमेश्वर कहाँ तपाईँ आइपुग्नु भएको छ। अब पीडितै भएर नमरेसम्म होइन, अब विजेता भएर एकचोटि दुष्टलाई कमजोर हारेको शक्ति उसलाई देखाएर विजेताको जीवन जिएर चाहिँ तपाईँले माथि जानुहोस्, त्यत्तिकै माथि नजानुहोस्। आमेन। किनभने उहाँले आफ्नो वचन पुरा होस् भनेर हेरिरहनु भएको छ। यर्मिया 1:12 सबैले भन्नुहोस्, मेरो जीवनको लागि भन्नुहोस्।
म यो वचन पुरा नभएसम्म मर्ने छैन, म मर्दिनँ। भजन सङ्ग्रह 118 को एक के अरे 17 पदले भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र प्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। कतिलाई मर्ने डर छ भने त्यो पद कण्ठ गर्नु, यहाँ शिरमा लेखिराख्नुहोस्। लेख्ने भने कसरी लेख्ने? जस्तै यसरी लेख्ने। कता गयो मेरो छोरोले बाइबल च्यातिदिएको थियो, त्यो भएर बेला बेला उड्छ के। 118 को 17 हो, तर कसरी लेखेर टाँस्ने भनेर मैले मिलाउनु पऱ्यो। यसरी लेखेर म मर्दिनँ जीवित रहनेछु, यहाँ टाँस्नुहोस्, यहाँ लेख्नुहोस्। म कहिलेकाहीँ घर मेरो हात पुरा फोहोर हुन्छ, किन के गरेको भने वचन लेखेको डार्लिङ। मेरो घरको नजिक खोलो छ एउटा, अनि त्यो खोलोमा गएर मैले कहिले 1000 चोटि पुऱ्याउँछु। म के भन्छु, शैतान त झुट्टा होस्, म करोडपति हुँ भन्छ। म निकोराको चोली निको भइसकेको हुँ, तैँले हात राख्नु के अरे, तैँले मलाई रोक्नु पठाउनु मिल्दैन। अनि मलाई प्रकाश चाहियो, नयाँ वचन चाहियो भने गएर पौडी खेल्दै मैले परमेश्वरसँग कुरा गर्छु। रे काथा राबा शान्दा बाबा, अब के बोल्ने त यो हप्ता, तपाईँको इच्छा के छ भन्दाखेरि छोरो यो बोल, अनि माथिबाट आइहाल्यो। हामी पौडी खेल्दै पनि कुरा गर्न सकिन्छ। आमेन। उहाँसँग बात गर्नुपर्छ के। अनि मैले किन भनेको चाहिँ भने खोलाको ढुङ्गाहरू गन्छु मैले कहिले यसरी ढुङ्गा ल्याएँ एउटा, म चङ्गाइ भइसकेँ एउटा ढुङ्गा, चङ्गाइ भइसकेँ दुईवटा ढुङ्गा, फाल्दा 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 कहिले 1000 ढुङ्गा पुगेको हुन्छ। म नयाँ सृष्टि हुँ, म सन्तान हुँ, म आशिषित हुँ, म फलवन्त हुँ, म विजयी हुँ भनेर के गरेको, घोषणा गरेको सङ्ख्या गर्ने। केनेथ कोपल्यान्ड पहिला एकदमै ऋणी, दुखी, पीडित, रोगी हुँदाखेरि उहाँले दिनमा 50 चोटि येशूको गरिबीले म धनी भएको छु भनेर उहाँले घोषणा गर्नुहुँदो रहेछ। 50 चोटि उहाँले चाहिँ म येशूको कोर्राको चोलले निको भइसकेँ भनेर 50 चोटि घोषणा गर्नु प्रत्येक दिन। हामी हप्तामा एकचोटि पनि गर्दैनौँ, एकचोटि गए पनि त्यही पनि घोच्यो भने हात घोचेर घाइते बनाएर पठाइन्छ, नभए कहाँबाट निको हुन्छ मान्छे। कि कसो हो कुरो? हँ? त्यसले गर्दाखेरि घोषणा गरौँ। अब यर्मियामा जाउँ त फेरि एकचोटि 1:9 र 10 पढौँ त। यर्मिया पाउनुभयो? मै पढिदिन्छु। यर्मिया 1:9 यसो लेखेको छ, तब आफ्ना हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। के गर्न? 10 पदले भन्छ, हेर, उखेल्न र भत्ताभुङ्ग पार्न, नाश गर्न र भत्ताभुङ्ग पार्न र निर्माण गर्न र रोप्न आज तँलाई जाति जाति र राज्यहरूमाथि नियुक्त गर्दछु। सबैले भन्नुहोस्, म नियुक्त भएको मान्छे हुँ, छानिएको मान्छे, चुनिएको मान्छे, अधिकार पाएको अनि वचन पाएको। कहाँ छ वचन? तेरो मैले हालिदिएको छु। कहाँ? तेरो मुखैमा। सबैले भन्नुहोस्, मेरो मुखमा पनि छ। के छ? वचन छ। के को लागि? निर्माण गर्न, भत्काउन, भत्ताभुङ्ग पार्न, शैतानको राज्य न त भत्ताभुङ्ग पार्नुहोस्, तर मान्छेको घर निर्माण गर्नुहोस्, मान्छेको जीवन निर्माण गर्नुहोस्, मान्छेलाई आशीर्वाद दिनुहोस्, अनि आशीर्वाद लाग्छ। मैले प्रायः जसो बर्थडेमा गएँ भने के भन्छु भने रहिरहने आशिष दिन्छु है भन्छु क्या मैले। जब घोषणा गरिन्छ नि, हाम्रो आवाज, हाम्रो आशिषहरू रहिरहन्छ। हामी 100 रुपियाँ 500 दियौँ, त्यो खायो भने कहाँ जान्छ जान्छ। यसको मतलब मैले पैसै नदिने भनेको त होइन, तर पनि बढी आशिष घोषणा गरिदिन्छु। 5 मिनट लिएर चाहिँ यो धनी हुनेछ, निरोगी हुनेछ, श्रापमुक्त छ, नयाँ सृष्टि हो, स्वर्गको वचन मनन गर्ने हुनेछ, जे गरे नि सफल हुनेछ, आशिषित, शिर, टुप्पो, ओ यीशुको गरिबीले धनी भएको, येशूको कोर्राको चोटले निको भएको सन्तान हो, उत्तराधिकारी हो, दास होइन, नोकर होइन, यो पीडित होइन, यो डरपोक होइन, यो सिंह जस्तो आँटिलो, ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाको, बुद्धिमान, शक्तिशाली, राज्य गर्ने मान्छे हो भनेर चाहिँ आशिष घोषणा गर्छु। आमेन। किनभने जे बोले त्यही हुन्छ, हामीले जे बोले त्यही हुन्छ। यो कसको मुखमा हालिदिएको अरे? कसको अरे? हाम्रो कि मेरो? नबिर्सनुहोस् प्रियहरू, तपाईँलाई मैले भने, तपाईँको मुखमा हो, तपाईँ बोल्नुहोस् अनि तपाईँको जीवन एक वर्षपछि सुन्दर हुनेछ। हेर्नुहोस्, घोषणा गर्नुहोस्, एक महिनापछि जीवन हेर्नुहोस् त। आज तपाईँको अवस्था लेख्नुहोस्। मैले मेरो पहिलाको अवस्था लेखेँ, 100 रुपियाँ नहुँदा म आत्तिन्थेँ, 150 रुपियाँ नभएर। सुन्नुभयो? ए बाबा, कति आत्तिन्थे, आत्तिन्थे, धेरै आत्तिन्थे। मासु खान नपाएर 3 महिना तडपे। अब किन्ने पैसा छैन, कहाँबाट किन्ने त नि? पैसा भयो अनि कसरी घरेलु सङ्गतिमा यसो दिइहालेछ भने अहो धन्यवाद है, आज त प्रभुको इच्छा पुरा होस् हालेलुया भन्दै मजाले थप्न पाइन्छ यति सुप भन्दै माग्ने। के भयो? एकदमै त्यसो अवस्था थियो। अनि मैले त्यो सबै लेखेँ, किनभने भोलिपर्सि नबिर्सु भनेर, किनभने मेरो भविष्य पनि त देखेको छु, वचनले जे भन्छ म त्यही हुँ। त्यसो भने त म त धेरै शिर हुँ, टुप्पो हुँ, अनि मेरो त अवस्था बदलिन्छ, किनभने यहाँ लेखिएको छ, उस्तै त हुँदैन त। खोलाको किनारमा रोपेको रुख त उहीँको रुई पुड्के हुँदैन त, त्यो त उजाड स्थानमा पोथ्रो पो उस्तै हुन्छ त। खोलाको किनारमा रोपेको बोट जस्तो हुँ। अब हेर्दै जानुहोस्। अनि पहिलाको अवस्था लेखेँ, अहिले मैले हेर्छु बेला बेलामा गएर, पहिला त्यो अवस्था, अहिले के छ यो अवस्था, मासु बढी भयो भनेर धेरै ठाउँमा आत्ता निकाल्नुपर्ने अवस्था। ए बदलिएन, पहिला 3 महिनासम्म मासु खान नपाएको म। पहिला भेटी 20 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ हाल्थ्यो भने अहिले कहिलेकाहीँ 10,000 हालिदिन्छु, ल जा येशूको नाउँमा, ल जा कहिलेकाहीँ लाखै हालिदिन्छु, कहिले 50,000 पनि हालिदिन्छु, हालेको छु। खोलाको किनारले हाल्छ काम त, रोपेको बोट जस्तो हुँ, किनभने श्राप मुक्त छु, किनभने वचनले भरिपुरो छु। आमेन। वचनले भरिपुरो छु। अनि वचन नै धन हो। अघि मैले भने सुनभन्दा बढी फाइदा वचनले दिन्छ। सङ्कष्टको दिनमा बचाउने यही वचन हो। सङ्कष्टको दिनमा सुनले काम गर्दैन, तर वचनले काम गर्छ। कोलगेटमा कोलगेटै भरिए जस्तै तपाईँ विश्वासीमा विश्वास र वचन भरियोस्, निचार्दा वचन निस्कोस्। आमेन। वचन निस्कोस्। अलिकति दुख्यो भने कोर्राको चोली निको भए भन्ने निस्कोस्। हाम्रो घरमा त यो गरिबी र श्राप बन्धन छैन भन्ने भाषा डिक्सनरीबाट निकालिदियौँ हामीले। छैन छैन, गरिब छु रोगी छु भन्ने काटेर फालिदियौँ डिक्सनरीबाट। घरको डिक्सनरीबाट है, अरूका डिक्सनरी होइन, आफूले किनेको डिक्सनरीबाट। हामी गरिब होइन, राजाको सन्तान हो।
हालेलुया।
अनि यो बाइबलले भन्छ भने विश्वास गर्नु। गाउँले मेरो कुरा काट्यो भन्दै भने विश्वास गर्ने, वचनले मेरो चाहिँ बारेमा राम्रो कुरा गर्दा किन विश्वास नगर्ने? धेरैले त्यही त गरेछ नि। अरूले कुरा काट्यो भन्दाखेरि ए हो र, ए हो र, आमामामा। तर यहाँ वचनले तिमी येशूको गरिबले धनी भएको छ भने ए विश्वासै गर्दैन। कि कसो हो? अस्ति एकजना दिदी, मैले पहिला पनि भनेको यो घटना, हाम्रो एउटा टिम आएको थियो कोरियाबाट, अनि त्यो ऊ भएको थियो क्या शिविर, अनि उपचार गऱ्यौँ दाँतको, घुँडाको, आँखाको, कानको सब भयो। त्यसपछि ती 2-3 महिनापछि एकजना दिदी आउनुभयो, विश्वासी हुनुहुँदो रहेछ। अनि भन्नुभयो अहिले ती कोरियन डाक्टर कहिले आउँछन् बाबु भन्नुभयो। कोरियन डाक्टर त अब कहिले आउँछन् थाहा छैन, तर एकजना डाक्टर चाहिँ सधैँ आउनुहुन्छ चर्चमा चाहिँ। कस्तो हो? एकदम खतरा, सबै कुरा जान्ने एकदम महान डाक्टर हुनुहुन्छ भन्नुभयो। ए हो र, आमा त्यसो भए आउनुपर्छ क्या हो, डाक्टर कुन देशको, के हो नाम भन्नुभयो। अनि डाक्टरको नाम यीशु प्रभु हो, सधैँ निको पार्नुहुन्छ भनेको। शारीरिक डाक्टर खोजेको अरे क्या, ए बाबा। अनि विश्वास छैन कहाँ निको हुने। अनि उहाँको अवस्था मैले देखेको, त्यो दिदीलाई चिनेको 4 वर्ष भयो, 4 वर्षमा 4% पनि उन्नति भएको छैन। जस्तो पहिले देखेको थिएँ अहिले त्योभन्दा अझ कम उस्तै देखिरहेको छ। वचनै छैन, विश्वासै छैन। अनि वचनमा विश्वास नभएपछि उन्नति हुँदैन,
हालेलुया।
हुन्छ त? त्यसैले वचनमा अलि जरा गाड्नै पर्छ। वचन सबैले भरोसा गर्ने भयो भने, आज यी मानिसहरूले परमेश्वरतिर हेऱ्यो भने, स्वर्गले यता हेऱ्यो भने के होला? नजर जुझ्यो भने आशिष होला, उन्नति होला, निको होला, अरू के होला, राम्रो होला। आमेन। तपाईँलाई थाहा छ जोएल ओस्टिन भन्ने सुन्नुभएको छ? जोएल ओस्टिनको बाबाको नाम जोन ओस्टिन। भूतहरू थरर काम्ने अरे उसको नाम सुनेपछि, किनभने बढी घोषणा गर्छ र वचनले चाहिँ त्यसरी पिट्छ भनेर। येशूले त्यो मन्दिरमा आउनेलाई कोरा लाउनु भएको थियो नि, त्यसरी नै शैतानलाई बेसरी घोषणे, खुट्टा मुनि खुट्टा मुनि त प्यारालाइज, कलस्सी 2:14-15 अनुसार त प्यारालाइज छस्, त प्यारालाइज छस्, तेरो परिचय बताउनै पर्ने भयो मैले, त प्यारालाइज, त प्यारालाइज, त प्यारालाइज। म चाहिँ शक्तिशाली, म शक्तिशाली, परमेश्वर मसँग, येशूको शरीर हुँ, पवित्र परमेश्वरको छोरा हुँ भनेर आफू घोषणा गर्दा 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 अहिले उहाँको चर्च अमेरिकाको 1 नम्बर टप चर्च हो। के गरेर वचनले भरिन घोषणा गरेर सक्यो। बाँकी काम येशूले क्रुसमा सक्नुभयो नि त। हाम्रो काम त त्यसै सुतेर अल्छी भएर हुँदैन, हुन्छ? हुँदैन प्रियहरू। हामी पहिला तपाईँलाई भन्नुपर्दाखेरि म मेरो उठ्ने समय भनेको 3:30 बजे, म 6 महिनासम्म लगभग उपवास बसेँ। 6 महिनासम्म के उपवास? 3:30 बजे उठ्ने, चक्क सफा हुने, 4 बजेबाट 10 बजेसम्म मजाले प्रार्थना गर्ने।
अनि आशिष त हर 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 आउनु थाल्यो, यताबाट उताबाट, मान्छे त आशिषित भइगयो। आमेन। सुत्ने 9 बजीसम्म मैले के भने वचन घोषणा गरौँ, घोषणा गरौँ। मैले त्यो बेलामा एउटा लिस्ट बनाएको थिएँ, मेरो माग यो हो भनेर, अनि घोषणा गर्थेँ, वचनको पद लेख्थेँ। अनि त्यसपछि के छ अहिले यसो हेर्दाखेरि त्यहाँ एउटा पनि छैन, त्यहाँ सब टिक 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 लाग्यो, सब पाइसकेको, केही पनि थिएन भने नि। मैले घरमा हेरेँ भने केही पनि थिएन, एउटा थाल र गिलास बाहेक केही पनि थिएन कोठामा। अनि मलाई अब फ्रिज चाहियो। परमेश्वर पिता, फिलिपी 4:19 अनुसार स्वर्गीय सम्पत्तिबाट म फ्रिज लिन्छु, गरम गरेँ फ्रिज। अब फ्रिज आएर घरमा बस्यो, कहिले जन्मिने हो, अब कति महिना लाग्ने हो त्यो। अनि अर्को के चाहियो, स्वर्गीय पिता टिभी चाहियो, टिभी पनि थिएन, अब कहाँबाट दिने स्वर्गीय पिता। अनि त्यस्तो अहिले त टिभी रिचार्ज नगरेको धेरै भइसक्यो, अस्ति 6 महिना पुगेर रहेछ, अनि फेरि रिचार्ज गरेँ, किनभने टिभीमा बोल्दा कुन बोल्दा राम्रो हुन्छ भनेर रिचार्ज त गर्नु पऱ्यो, हेर्न पऱ्यो कुन टिभी कहाँ हुन्छ भनेर। अनि बल्ल रिचार्ज गरेको, अब फेरि रिचार्ज गर्दैन, एक महिना मात्रै भएको गरेको, फेरि सकियो होला, अब गर्दैन, किनभने म त वचनमै डुल्छु। अस्ति एकजना साथीले फोन गर्नुभयो, कता हो भेट्न मिल्दैन भनेको, म त अहिले बाइबलभित्र छु भनेर। के रे बाइबलभित्रै छु म, अनि केही इमर्जेन्सी छ भने बाहिर निस्किनु पर्ने हुन्छ भनेको। ए त्यसो भए त्यही भित्रै बस्नु, म चाहिँ लागेँ भन्नुभयो। भनेको वचनभित्रै क्या एक किसिमको चाहिँ म त्यहाँ छु जस्तो क्या। त्यो भजन सङ्ग्रहमा दाउदलाई हटाएर आफू राख्ने क्या, गोलियतलाई त्यो कहिले के हुन्छ, गोलियतजी यसो उता देखेको बेला आफू देख्ने क्या साहस। त्यो गोलियत भएको भए तपाईँ भेट भएको भए के गर्नुहुन्थ्यो? ए भागो भन्नुहुन्थ्यो कि ए यसलाई चाहिँ ठुलो ढुङ्गाले मार्नुपर्छ कि क्यार्नुपर्ने, ठुलै ढुङ्गा टिप्नुपर्छ कि क्या, अब के गर्नुहुन्थ्यो विचार गर्नुहोस् त। तर म भएको भए मैले पनि फाल्थेँ जस्तो लाग्छ क्या, किनभने अहिले म डेभलप हुँदैछु नि त होइन। विश्वास छ, विश्वासले मात्रै गर्छ क्या काम, जोसँग विश्वास छैन केही पनि गर्न सक्दैन, जिरो। जोसँग विश्वास छैन, मैले भने नि त्यसले पाप गर्छ, जोसँग विश्वास छैन त्यसले दान पनि दिँदैन, जोसँग विश्वास छैन त्यो चर्च पनि आउँदैन, जोसँग विश्वास छैन चिन्ह चमत्कार पनि हुँदैन, जोसँग विश्वास छैन धर्मी हुँ पनि भन्दैन, जोसँग विश्वास छैन केही पनि हुँदैन। विश्वास बिना त के पाउँछ र? मैले अस्ति चर्चमा भन्दै थिएँ, फेरि भन्ने मन लाग्यो, पृथ्वीमा जहिले पनि पैसो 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 चाहिन्छ, कदममा पैसो, बाहिर जाऊ पैसो, पिसाब फेर्न पैसो, दिशा गर्न नि पैसो चाहिन्छ कि चाहिँदैन? यहाँ सार्वजनिक टोइलेट छन्, पिसाब फेर्नु पऱ्यो भने पैसो अरे 10 रुपियाँ अरे, ल पिसाब फेर्नु पऱ्यो 5 रुपियाँ अरे, यसो हिँड्नु पऱ्यो पैसो, यता चल्क्यो पैसो, कन्फरेन्स पैसो, घर जा पैसो, बाहिर निस्क पैसो, जता पनि पैसो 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 पैसो, हो कि होइन? पैसा चाहिन्छ चाहिन्न? अनि पैसा बिना कसैले उधारो दिन्छ? अब सुन्नुहोस्, स्वर्गको पैसो भनेको विश्वास हो। जोसँग विश्वास छ त्यसैको जीवनमा अचम्म हुन्छ, जोसँग विश्वास छ स्वर्ग नजिक आउँछ, जोसँग विश्वास छ त्यहाँ केही हुन्छ। छैन विश्वास उधारो चल्दैन भाइ। पहिला विश्वास लिएर आऊ, वचन मनन गरेर त्यहाँ तलबाट विश्वासबाट प्रार्थना गर। त्यही भएर याकूब 5 भन्छ 15मा, विश्वासको प्रार्थनाले चाहिँ केही हुन्छ, रोगी निको हुन्छ, भूत भाग्छन्, विश्वासको प्रार्थनाले हुन्छ। त्यो हाउले तालमा बरबराएको कुनै प्रार्थना सुनाइ हुँदैन। विश्वास भयो भने त्यो विश्वासले गरेको प्रार्थना तपाईँले सधैँ, येशूले के भन्नुभयो यूहन्ना 11मा लाजरस मरेकोलाई, हे पिता धन्यवाद तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। यो के को प्रार्थना हो? विश्वासको प्रार्थना। खै प्रार्थना त गरियो, 15 ठाउँमा पनि प्रार्थना पठाइयो, 20 ठाउँमै पठाएँ, हुन्छ कि हुँदैन भन्यो भने के भयो? शङ्का मिस्यो, अनि के हुन्छ र अचम्म? शङ्का मिसाउनु भएन क्या। विश्वासले जे गर्छ विश्वासले गर्छ, अनि अर्को कुरो जे गर्छ वचनले गर्छ। अनि यहाँ भन्छ भत्ताभुङ्ग गर्ने निर्माण गर्ने शक्ति तपाईँकैसँग छ। सबैले भन्नुहोस् मसँग छ। एकचोटि फेरि भन्नुहोस्, चङ्गाइ गर्ने चङ्गाइको शक्ति मेरै हातमा छ, छ, छ। अब देख्नु, विश्वास गर्नुहोस् है, तपाईँले आफ्नो हातलाई पनि विश्वास गर्नु क्या, खालि मेरो हातमा मात्रै विश्वास नगर्नु, आफ्नै हातमा पनि विश्वास गर्नु। आमेन। अनि तपाईँले जसलाई छुँदा पनि निको हुन्छ। आमेन, हुन्छ सबै। किनभने यदि तपाईँको हृदयमा येशू हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस् कि तपाईँ सानो येशू भयो, तपाईँले छुँदा फरक पर्दैन, निको भयो। सानो येशूको हातले काम गर्दैन र गर्छ नि त। अस्ति एकजना पास्टरले भन्नुभयो, मण्डली येशूको हात नै तिम्रो हात नै येशूको हात हो भनेर येशूले स्वर्गमा भन्नुभएछ। उहाँले दर्शन देख्नुभएछ एकजना पास्टरले। अनि स्वर्गमा परमेश्वरको हात नै आज तपाईँको हात जति चल्यो उहाँको हात त्यति नै हो। उहाँ आएर निको पार्नेवाला छैनन्, विश्वासीले जति गरे त्यति नै हो। नत्र आएर काठमाडौँमा 1-2 महिना आएर देखा पर्थ्यो त हामीलाई सजिलो हुन्थ्यो नि त येशू, कि हुन्थेन? सबै निको पारिदिने गरेर होइन, येशूले सब हामीलाई त्यो जिम्मा दिनुभएको छ।
अधिकार आज हामीसँग छ। हामी भने चुप लगाएर अधिकार थाहा नपाएर बसिरहेको छौँ। चलाउनुहोस् आफ्नो अधिकार। रोगी देख्दा बित्तिकै प्रार्थना गरिहाल्नुहोस्, हात राखिहाल्नुहोस् निर्धक्क भएर। आमेन। तपाईँसँग छ। अनि रोमी 10:8 हेऱ्यौँ भने वचन हाम्रो मुखैमा छ, हाम्रो नजिकै छ। टाढा जानु पर्ला, कुन डाँडामा जानु पर्ला, कुन देशमा जानु पर्ला, इजरायलमा छ कि अमेरिकामा छ कि सोध्नु पर्दैन। वचन नेपालमा छ, वचन यो कुसुन्तीमा पनि छ, तपाईँको मुखैमा छ, वचन तपाईँको नजिकै छ वचन। अब के गर्ने? आफ्नो बनाउने, घोषणा गर्ने, विश्वास गर्ने वचन। अहिले भर्खर बाहिर डम्म हुनुपर्छ, अब विप्लवको मान्छे आएर मार्न थाल्यो भने भागा भाग हुन्छ विश्वास गरेर। परमेश्वरको यो बम, खतरा बम यहाँ छ भन्यो भने ए गर्छ मान्छेले। एउटा यो वचन कुनै पनि हतियारभन्दा कम छैन, कुनै पनि औषधिभन्दा कम छैन, कुनै पनि शान्ति जति पनि यसले दिन्छ, धन जति पनि यसले दिन्छ। त्यही भएर येशूलाई भन्नुभयो, यत्रो लडाइँमा पहिला मोसाले लिड गरे प्रभु, अब मोसा मरे। सबै येशू 1:1 भन्छ मोसा मरे, सबैले भन्नु मोसा मरे। किन लेखेको त नि मरेको मान्छेको कुरा? मरेर पनि परमेश्वरले गाड्नु भयो डाँडामा, ठिक छ। अब फेरि मरे किन भन्नु पर्यो भन्दाखेरि मोसा मर्यो, पुरानो बित्यो, खत्तम भयो, सक्यो, अब तँ चाहिँ उठ, तँ खडा हो। अब मैले के गर्नु त नि? अनि 1:9-8 पदले भन्छ, यो वचन तैँले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। सबैले भन्नु, यो ओठबाट नहटोस्, दिन रात यसैमा मनन गर्नु, पालन गर्नु, घोषणा गर्नु, त्यसपछि जहीँ गए पनि उन्नति सफलता धेरै हुन्छ। जहीँ गए पनि, सबैले भन्नुहोस्, पोखरा गए पनि, काठमाडौँ गए पनि, इजरायल गए पनि, खाडी मुलुक गए पनि, मुस्ताङ गए पनि, मनाङ गए पनि, डोल्पा गए पनि, हुम्ला गए पनि, काठमाडौँमा बसे पनि उन्नति र सफलता तपाईँले पाउनुहुन्छ यदि वचन दिनरात गर्नुभयो। नत्र छैन भरोसा, त्यही गीत गाउनु छैन भरोसा। कुनै पनि मण्डलीमा छान्ने दिन्छ नि मौका, धेरैले उ गर्छ, ए म छानौँ त दाजुभाइबाट छानौँ अरे, अनि ए छैन भरोसा 419 कि कति, ए 10, 200, 410 कति अरे 210, ए 419 त यो दुनियाँ मेरो घर होइन होला सायद। अनि यस्तै यस्तै गीत कण्ठ बढी हुन्छन्। अनि त्यहाँ हुन्छ, अनि हुन्छ ए 210 के हो त्यो, अनि छैन भरोसा। अनि कति आनन्द आएको त्यो वचन सुन्नु। मैले सधैँ भन्छु, यर्मिया 29:11 किन नपढेका हो? छ भरोसा, उन्नति हुँदैछ, चङ्गाइ हुँदैछ, आशिष आउँदैछ। उसरी भन्ने हो भने त त्यो चाहिँ अरूलाई ए तिम्रो लागि भरोसा छैन, यसुमा आऊ भरोसा हुन्छ भनेर गाउँदा ठिकै छ है, हो कि होइन? हो। तर हामीले त्यो गायौँ मेरो जीवनमा छैन भरोसा भन्यो भने येशूको वचनको, येशूको स्वर्गको बेइज्जत हो र कुवाक्य पनि हो। अनि वचन अनुसार मिलेन नि त। म आएँ प्रशस्ताको जीवन दिन, उसले गाउँदैछ छैन भरोसा, कुरो मिलेन, वचन अनुसार मिल्नु परेन। म आएँ, चोर आयो, चोर्न मार्न नाश पार्न, यूहन्ना 10:10, म आएँ जीवन दिन, त्यही पनि प्रशस्त मात्रामा, एफिसी 3:20 अनुसार सोचेको भन्दा बढ्ता, मागेको भन्दा बढ्ता जीवन दिन आएँ, तर तिमी गाउँदैछौ छैन भरोसा, कुरो मिलेन राजा, आशिष पाउन सक्दैन, उधारो चल्दैन, विश्वास चाहिन्छ। उधारो मिल्छ? परमेश्वर पनि उधारो चलाउनुहुन्न। यो उधारो के हो? के चाहिन्छ उहाँलाई? पृथ्वीमा पैसा चाहिँदैन, उहाँलाई विश्वास चाहिन्छ। मुक्ति पाउनलाई विश्वास चाहिन्छ, चङ्गाइ पाउन विश्वास चाहिन्छ। यसुले धेरैलाई के भन्नुभयो? छोरी, छोरा, ए बार्तिमै, तिम्रो विश्वासले तिमीलाई निको पार्यो। 12वटा अचम्मको काम भन्नमा 8वटामा उहाँले भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको पार्यो। तिम्रो विश्वासले। सबैले भन्नुहोस्, मेरो विश्वासले म आशिषित हुने हो, मेरो जीवन बदलिने हो, मेरो परिवार राम्रो हुने हो, मेरो देश राम्रो हुने हो। म विश्वास गर्छु, सुन्दर छ मेरो भविष्य, चम्किलो छ मेरो भविष्य। त्यो घडी हेरेर त्यहाँ राख्नु। कति भयो? किनभने म धेरै नजाउँ, कोही छटपटिन्छ। वचन सुन्ने बेला छटपटियो भने कुरो बुझ्नु, यो मान्छेलाई भित्र समस्या छ, यो मान्छेले अझै खोलाको रूपमा अझै गर्नुपर्छ। वचन बोल्यो, अरू चाहिँ अरू।